नमस्ते अनि तपाईलाई स्वागत छ। तपाई एसईई प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईलाई लाग्न सक्छ कसरी प्रिपेयर गर्ने, different types of the questions मोडल्सहरू हुन्छ। त्यो मोडल्सहरूमा पनि म आज तपाईलाई एउटा टपिक लिएर जानेछु जुन सेटसँग रिलेटेड क्वेसन्सहरू गराउनेछु। म तपाईलाई मेरो एक्सपिरियन्स पनि सेयर गर्नेछु र एउटा क्वेसन सल्भ गराउनेछु जुन रेसियोसँग रिलेटेड छ, सेटमा पनि रेसियोसँग रिलेटेड र एसईई एक्जाम 2076 मा प्रोबाबल क्वेसनको रूपमा पनि हामीहरूलाई लिन सकिन्छ, राइट? क्वेसन यस्तो छ। ओके, तपाईलाई म क्वेसनमा फोकस गरिरहेको छु। क्वेसन यस्तो छ। In a survey it was found that the ratio of the people who like then represent the above information in the Venn diagram and find the number of the people who participate in the survey. Questions यस्तो छ र यो क्वेसन्सलाई अब हामी सल्भ गर्छौँ। कसरी सल्भ गर्यो भने फोरमा आउट अफ फोरमा फोर नै पाइन्छ भन्ने कुरा म तपाईँलाई फोकस गर्छु। र कतिको स्टुडेन्ट्सहरूलाई यो क्वेसन्स थाहा नहुन पनि सक्छ। नेपालीमा यो क्वेसन्स तपाईँ नेपाली ल्याङ्ग्वेजमा हेर्नुहुन्छ भने पनि तपाईँले एउटा सर्वेमा हैन पिपुल मोडर्न सङ र फल्क सङ, लोकगीत मन पराउने र आधुनिक गीत मन पराउनेको सङ्ख्या यो रेसियोमा दिएको छ। रेसियोवाला क्वेसन तपाईँ बुक जुनसुकै बुकमा पनि पाउन सक्नुहुनेछ। यस्तो दिएको छ। अनि 50 जनाले दुइटै गीतहरू मन पराउँछ भने 40 जनाले ओन्ली फल्क सङ मन पराउँछ भने 80 people likes none of the song भनेको कम्प्लिमेन्ट है, कुनै पनि सङ मन पराउँदैन भने यो इन्फर्मेसनलाई फर्स्टमा भेन डायग्राम र फर्स्टमा भेन डायग्राम सोधिरहेको छ भने तपाईँले भेन डायग्राम लास्टमा बनाउन पाउनुहुन्न हैन, पहिला भेन डायग्राम नै प्लट गर्नुपर्छ। भेन डायग्राम यो इन्फर्मेसनलाई भेन डायग्राममा प्लट नगरिकन सिधै तपाईँले फर्मुला एप्लाई गर्न थाल्नुभयो भने तपाईँले मार्क्स पाउनुहुन्न। Represent the above information in the Venn diagram भनेको छ भने भेन डायग्राम फर्स्ट अनि नम्बर अफ the के के सोधेको छ त्यसपछि गर्नुपर्छ, राइट? अब यहाँ गिभन के के भयो त? यसरी हामी यो ल्याङ्ग्वेज लेख्नुपर्छ हैन। एबी पनि सपोज गर्न सक्नुहुनेछ। मैले मोडर्नलाई याम र फल्कलाई यफ्सले रिप्रेजेन्ट गरिरहेको छु। अब गिभन कुराहरू के के छ त, माथिको क्वेसन्सबाट गिभन कुराहरू के के छ त म अब यहाँ लेख्दैछु, right? Number of the peoples who like, right, modern song 8x suppose गर्छु मैले। Number of the people who like folk song F equal to 9x suppose गर्छु। यहाँ हेर्नुहोस् है, यो कुरालाई मैले यहाँ यसरी सपोज गरेको छु। अनि 50 लाइक बोथ सङ, बोथ भनेको number of the peoples who like both भनेको intersection, right, intersection. And folk song भनेको यहाँ कति छ, 50 छ। अनि 40 लाइक ओन्ली फल्क सङ भनेको छ। Number of the peoples who like folk song only भनेको ओन्ली फल्क सङ है, यो कति छ, यो 40 छ, right? And 80 like none of the song भनेको complement, number of the peoples who like युनियनको complement हुन्छ जहिले पनि। मोस्ट अफ the स्टुडेन्टले के लेख्छ, इन्टरसेक्सनको कम्प्लिमेन्ट लेख्छ। यसलाई के भयो भन्दा 80 छ। यति इन्फर्मेसन हामीले यो क्वेसनबाट ड्र गर्यौँ, राइट? यो इन्फर्मेसन्सहरू ड्र गरिसकेपछि मैले अब क्वेसनलाई रब गर्छु। अब हामीले जहिले पनि यसलाई भेन डायग्राममा प्लट गर्दा सजिलो हुन्छ, यसलाई भेन डायग्राममा प्लट गर्ने ट्राई गर्नुहोस्। To plot the above information, यो मेरो बिलो भए पनि एबभ सपोज गर्नुहोस् है, यो भेन डायग्राममा प्लट गर्नु पर्यो, राइट? यसलाई भेन डायग्राममा प्लट गर्ने जहिले पनि एउटै मात्रै वे यस्तो छ, यो हेर्नुहोस् है, ल हेर्नुहोस्, यो यु हो, यस्तो भयो। यहाँ दुईटा सबसेट छ, मैले यहाँ कार्डिनल नम्बर प्लट गरेको भएर यो के भयो भन्दा एम भयो, यो के भयो फल्क सङ एफ भयो। यो टोटल कति छ, यो टोटल नम्बर अफ एम हो। नम्बर अफ एम भनेको 8x छ हाम्रो, इजन्ट it? यहाँ हेर्नुहोस् त, यो नम्बर अफ एफ हो होइन, यो नम्बर अफ एफ हो, नम्बर अफ एफ भनेको 9x छ हाम्रो यहाँ, होइन?
इन्टरसेक्सन पार्टलाई जहिले पनि फर्स्टमा फिलअप गर्नुपर्छ। यो 50 दिएको छ। टोटल एम भनेको 8x थियो, तर यहाँ ओन्ली एफ दिएको छ। ओन्ली एफलाई पनि तपाईँ डाइरेक्ट पुट गर्न सक्नुहुन्छ। ओन्ली एफ भनेको 40 दिएको छ। कुनै पनि मन नपराउने कम्प्लिमेन्ट दिएको छ 80 यहाँ बाहिर। इन्फर्मेसनहरू भर्दै जानुहोस् है। अब तपाईँलाई के छ भन्दा यो टोटल 8x छ, यो टोटल एम भनेको 8x छ, 50 अलरेडी केम here, त्यही भएर यो कति भयो 8x minus कति भयो 50 लेखिदिनुहोस् यसलाई। यो ओन्ली पार्ट हो, यो पनि ओन्ली पार्ट हो। अर्को कुरा यहाँ के छ, यो टोटल एफ भनेको 9x छ, यो एफ भनेको 9x minus 50 पनि हामी यहाँ राख्न पाइन्छ। यो 40 भनेको गिभन नम्बर हो, 9x minus 50 भनेको भेन डायग्रामबाट अर्को थ्रुबाट मैले आएँ। तपाईँ यक्स अननोन छ, अहिलेसम्म यक्स अननोन छ तपाईँको लागि, राइट। यक्सको भ्यालु निकाल्ने तपाईँको फर्स्ट टार्गेट हुन्छ। यहाँबाट यक्सको भ्यालु कसरी निकाल्ने, यक्सको भ्यालु निकाल्ने एउटा मात्रै आइडिया के हो तपाईँलाई भन्दाखेरि जुन पार्टको डबल इन्फर्मेसन तपाईँले पाउनु भएको छ नि, हेर्नुहोस् त यहाँ 9x minus 50 भनेको पनि ओन्ली एफ हो, 40 भनेको पनि ओन्ली एफ हो। एउटै कुरा डबल इन्फर्मेसन जहाँबाट तपाईँले पाउनु भएको छ त्यसलाई नै हेल्प लिएर यक्सको भ्यालु निकाल्नुहोस्। यक्सको भ्यालु निकालेपछि त केही गाह्रै छैन, राइट। यहाँ हेर्नुहोस् है, अब म सजिलै गरिदिन्छु यो क्वेसन्स। हेर्नुहोस् है, यहाँसम्म त सबैले बुझ्नु भएको छ होला। इन्फर्मेसनहरू मैले प्लट गरेको छु। यो टोटल एम भयो, टोटल एफ भयो, यो इन्टरसेक्सन पार्ट भयो, यो ओन्ली भयो। फ्रम हेऱ्यो ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ, फ्रम एबभ भेन डायग्राम यो भेन डायग्रामबाट के भयो त भन्दाखेरि अब फर्मुला यहाँ लेख्नु जरुरी छैन। 9x minus 50 equal to कति छ 40। 9x minus 50 भनेको पनि ओन्ली एफ हो, 40 भनेको पनि ओन्ली एफ हो। 9x equal to 40 plus उता गएर 50 प्लस भयो हैन। 9x equal to कति भयो 90 भयो। अर लेख्नुहोस्, यसरी। एक्सको भ्यालु कति आयो 90 डिभाइड बाई 9 गरेर यहाँबाट 10 आयो। देयरफोर x equal to 10 आयो। यहाँबाट एक्सको भ्यालु 10 आयो। हामीलाई एक्स सोधेको होइन, हामीलाई त टोटल सर्वे you सोधेको। यो यु कति कति रहेछ त, टोटल सर्वेमा कतिजना रहेछ पार्टिसिपेट भएको भनेर सोधिरहेको छ हैन। टोटल सर्वेमा कतिजना रहेछ त पार्टिसिपेट भएको। नाउ अब हामी बल्ल सेकेन्ड नम्बरमा जान्छौँ। एक्सको भ्यालु आएपछि त अब सबै कुरा आयो। नम्बर अफ युमा के गर्नुहोस् यहाँ भन्दा total number of the students who participate in that survey where they are, यहाँबाट स्टार्ट गर्नुहोस् है। 8x minus 50, यो बाहिरको लेख्नु पर्दैन नि, यो भित्रभित्र नछोडिकन जोड्नु सबै, plus 50 plus 9x minus 50 plus 80 80। के गरेँ, यो प्लस गरेँ, यो प्लस गरेँ, यो प्लस गरेँ। यो त 40 लेखे नि हुन्छ, यसमा त लेख्नु पर्दैन अझै, यसमा त डाइरेक्ट 40 लेखे पनि हुन्छ। कुरा बुझ्नुभएको छ नि। अनि बाहिरको प्लस गरेँ, यो सबै प्लस गरिसकेपछि बल्ल यु आउँछ, प्लस 40 प्लस 80। कुरा बुझ्नुभएको छ। 8 10 जा 80 प्लस 80 प्लस 40। यहाँबाट कति आयो 8 2 जा 16, 160 प्लस 40 गर्दाखेरि 200 स्टुडेन्ट्समा टोटल। देयरफोर तपाईँ ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। यसरी तपाईँले लेख्न सक्नुहुनेछ। सर्वेमा 200 पिपुल पार्टिसिपेट भएको रहेछ हैन। यसरी गर्न सक्नुहुनेछ। यो क्वेसन्सले सोधेको यो कुरा छ र यसबाट धेरै अरू क्वेसन्स पनि बनाउन सकिन्छ। भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अन्य भिडियोको लागि तपाईँलाई कुन च्याप्टर अलिकति पढ्दाखेरि डिफिकल्ट फिल भइरहेको छ त्यो पनि मलाई अलिकति खुलाएर पठाइदिनु भयो भने म त्यससँग रिलेटेड भिडियोहरू बनाएर तपाईँलाई अपलोड गर्नेछु। र भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन्छु। नमस्ते।